रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ। रेडियो कार्यक्रम जोनी र साथीहरू।
ख्रीष्टसँगै क्रुसमा टाँगिएको। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र म तपाईँलाई मेरो जीवन पद अर्थात् मेरो जीवनमा विशेष अर्थ राख्ने पदको बारेमा बताउन चाहन्छु। सामान्यतया जब कसैले पहिलो पटक येशू ख्रीष्टलाई आफ्नो हृदय दिन चाहन्छ, उसलाई बाइबलबाट जीवन पद छनौट गर्न प्रोत्साहित गरिन्छ। मलाई याद छ कि पहिलो पटक ख्रीष्ट कहाँ आएपछि म नियमित रूपमा मण्डली अर्थात् बिशप कमिन्स रिफर्म्ड एपिस्कोपलमा उपस्थित हुन थाले। यो बाल्टिमोरमा अवस्थित एउटा सानो रूढिवादी इभान्जेलिकल मण्डली हो। त्यहाँ मैले गलाती 2 अध्यायको 20 पदलाई मेरो जीवन पदको रूपमा रोजे। बाइबलीय कक्षामा मलाई नेतृत्व गर्ने मेरा पास्टरले मलाई यो सुझाव दिनुभएको थियो। यसले भन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। अनि जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरा निम्ति आफूलाई अर्पण गर्नुभयो। मेरा लागि यो खण्ड येशूलाई पछ्याउने मेरो निर्णयको सारांश हो। आजसम्म पनि गलाती 2 अध्यायको 20 पद अझै पनि मेरो लक्ष्य हो। जब म परीक्षामा पढ्छु, जब म आफ्नो तरिका चाहन्छु, जब म आफ्नो अपाङ्गताको बारेमा चिन्तित हुन सक्छु, तब म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु भनी म आफूलाई सम्झाउन बाध्य पार्छु। वर्षौं पहिले मैले मेरा इच्छा, मेरा संसारिक आशा र सपनाहरूलाई पनि किल्ला ठोकिदिए। मैले तिनलाई येशूसँगै क्रुसमा टाँगिदिए। सधैँ आफ्नै तरिका चाहने पुरानो जोनी अब बाँच्दिनन्, यद्यपि उनले त्यस्तै व्यवहार गर्ने प्रयास गर्छिन्। म अब आफ्ना निम्ति बाँच्दिनँ। म पुरानो तरिका पछ्याउन चाहन्न, बरु म ख्रीष्टलाई पछ्याउन चाहन्छु, किनभने उहाँ ममा बास गर्नुहुन्छ। मैले गर्ने सबै निर्णय र काम उहाँमा भएको मेरो विश्वासद्वारा हुन्छ। हो, गलाती 2:20 कुनै पनि क्रिस्चियनको जीवनका लागि एउटा महान विषय हो। गलातीको उक्त पदले बाइबलका अन्य धेरै जीवन परिवर्तन गर्ने पदहरूको सुन्दरताप्रति मेरो आँखा खोलिदिएको छ। जस्तै कलस्सी 3 भनिएको छ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। किनकि जब हामी आफ्नै निम्ति मरेर ख्रीष्टका निम्ति बाँच्छौँ, हामी भविष्यका कुराका लागि जोसिलो हृदय लिएर निष्क्रिय रहन सक्दैनौँ। हामी स्वर्गीय राज्यका यस्ता यथार्थका लागि उत्साहित नहुने भन्ने कुरो सम्भव नै हुँदैन, जुन यस संसारको सीमाभन्दा बाहिर छन्। जब हामी आफ्नै निम्ति मरेर ख्रीष्टका निम्ति बाँच्छौँ, हामी स्वर्गीय आशाले ज्वलन्त हुन्छौँ र हामीमा शुद्ध आनन्दको दृष्टिकोण हुन्छ, जसले हाम्रा जीवनको बारेमा भएका सबै कुरालाई असर गर्छ। हामी मत्ती 5 अध्यायमा वर्णित डाँडाको टाकुरामा बसालिएको सहर वा मत्ती 5कै अन्यन्त्र भनिए झैँ सामदानमाथि राखिएको बत्ती जस्तै बन्छौँ। जब हामी आफ्नै निम्ति मरेर ख्रीष्टका निम्ति बाँच्छौँ, हाम्रो वरिपरिका सबैलाई स्वर्गतिर हेर्न प्रोत्साहित गरिनेछ। यस्तो दृष्टिकोण दुःख बिना सम्भव हुँदैन। यो त्यो दुःख हो जसले स्वर्गीय आशाको भट्टीमा इन्धन भरिदिन्छ। दुःखबाट सुरक्षित जीवन बिताउने मानिसहरूको आशा कम ऊर्जावान हुन्छ। स्वर्ग जाँदैछन् भनेर थाहा पाउँदा तिनीहरू खुसी हुन्छन्, किनभने तिनीहरूका लागि येशूलाई स्वीकार गर्नु एउटा व्यापारिक सम्झौता थियो। एकपटक त्यो कुरो पूरा भइसकेपछि तिनीहरूलाई लाग्छ कि अब त सामान्य जीवन अर्थात् डेटिङ र विवाह, रोजगारी र विदाको मनोरञ्जन, खर्च र बचतमा फर्कन सकिन्छ। तर दुःखले संसारिक चिजहरूसँगको कुनै पनि व्यस्ततालाई मेटाउँछ। दुःखले हामीलाई हाम्रो आत्मिक निन्द्राबाट बिउजाई हाम्रो हृदयलाई भविष्यतिर मोड्छ, जस्तो कि आमाले आफ्नो बच्चाको अनुहार घुमाउँदै भन्छिन्, यसरी हेर। स्वर्गले हाम्रो ध्यान खिचेपछि पृथ्वीको आनन्द तुलनात्मक रूपमा फिक्का हुन थाल्छ। के यो प्राकृतिक परिणाम हो? होइन, यो त मेरो जीवन पद अर्थात् गलाती 2:20 अलौकिक परिणाम हो। किनकि जब हामी ख्रीष्टसँगै क्रुसमा टाँगिन्छौँ, वास्तवमा बाँच्ने अब हामी हुँदैनौँ, तर ख्रीष्ट हामीमा बाँच्नुहुन्छ। जब येशूले तपाईँको हृदय भर्नुहुन्छ, तपाईँले त्यो आपद विपदलाई साथीको रूपमा कसरी स्वागत गर्ने भनेर सिक्नुहुन्छ। दुःखलाई कसरी अँगाल्ने र त्यसमा कसरी आनन्दित हुने भनेर तपाईँले सिक्नुहुन्छ र त्यसो गर्दा तपाईँले आफ्नो हृदय ज्वलन्त भएको पाउनुहुन्छ। यो स्वर्गीय आशाले भरिएको ज्वाला हो। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।